उपस्थित सम्पूर्ण जनसमुदायलाई आफ्नो तर्फबाट धन्यवाद दिँदै म आफ्नो कुराहरू छोटकारीमा राख्नको निम्ति उभिएको छु अनि म तपाईँहरूको अनुमति चाहन्छु। केन्द्रीय समिति किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङको तत्वावधानमा आयोजित सकेला उभौली पर्व साथै सिल्ली उत्सव 2024 को यो भव्य अनि ऐतिहासिक कार्यक्रममा उपस्थित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल आदरणीय श्री अनित थापाज्यू, यस कार्यक्रममा उपस्थित दार्जिलिङ समष्टिका माननीय विधायक भाइ निरज जिम्बाज्यू, दार्जिलिङ समष्टिका पूर्व विधायक एवं दार्जिलिङ नगरपालिकाका पूर्व अध्यक्ष आदरणीय श्री अमरसिंह राईज्यू, मिरिक नगरपालिकाका माननीय अध्यक्ष आदरणीय श्री एलबी राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका प्रमुख संरक्षक आदरणीय श्री सिया राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका उपाध्यक्ष आदरणीय श्री मेघराज राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका महासचिव आदरणीय श्री उद्यन राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका संस्थापक सदस्य वरिष्ठ नागरिक अति आदरणीय श्री एलबीआर राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका संस्थापक सदस्य वरिष्ठ नागरिक रिटायर कर्नल जे.जी. राईज्यू, दार्जिलिङ हिल्स युनिभर्सिटीकी रेजिस्ट्रार आदरणीय डाक्टर सुजाता रानी राई, सेन्ट जोसेफ कलेज दार्जिलिङका सह प्राध्यापक साथै विकिरण फाउन्डेसनका संस्थापक आदरणीय श्री विक्रम राईज्यू, किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका कानुनी सल्लाहकार आदरणीय मित्र श्री प्रणय राईज्यू, यसै गरी यस भव्य कार्यक्रममा दार्जिलिङ जिल्लाबाट, कालिम्पोङ जिल्लाबाट अनि पश्चिम बङ्गालका विभिन्न ठाउँहरूलाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका किराती खम्बु राई सांस्कृतिक संस्थानका अति आदरणीय सदस्यहरू, आज सिक्किमबाट पनि अखिल सिक्किम किराँत राई सङ्घका धेरैजना सदस्यहरू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यसमा उपस्थित हुनुहुनेमा अखिल सिक्किम किराँत राई सङ्घका अति आदरणीय अध्यक्ष श्री मोहन दुङमालीज्यू साथै सम्पूर्ण सदस्यहरू अनि यस कार्यक्रममा हामी सबैजनालाई आशीर्वाद दिनका निम्ति आउनुहुने अति आदरणीय माङमा माङपा गणहरू, अति आदरणीय दार्जिलिङ, कालिम्पोङ अनि सिलगढी अनि डुवर्स लगायत जयगाउँ विभिन्न बागडोग्राबाट आउनुभएका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि आयोजक समितिका सम्पूर्ण सदस्यहरू, सिक्किम अनि दार्जिलिङका प्रेस मिडियाका साथीहरू, तपाईहरू सबैजनामा मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम जनताको तर्फबाट सेवान्ने नमस्कार साथै अभिवादन चढाउँदै म आफ्नो कुराहरूलाई अघि राख्न चाहन्छु। सकेला उभौली पर्व तथा सिली उत्सव 2024 को यो भव्य अनि ऐतिहासिक कार्यक्रममा म आज तपाईहरूको माझमा उपस्थित भएको छु अनि म आफै यस कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै गौरवको अनुभव गरिरहेको छु। म अति नै खुसी छु। यसको निम्ति म आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई हृदयबाट नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु, सिक्किम राज्यको जनताको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट। जब आयोजक समिति सकेला उभौली पर्व तथा सिली उत्सव 2024 को समितिहरू सिक्किममा आउनु भएर मलाई उहाँहरूले निम्तो दिनुभयो अनि उहाँहरूले मलाई निम्तो दिँदाखेरि उहाँले मलाई सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा मलाई उहाँले यहाँ निम्तो दिनुभएको थियो। र यसरी उहाँहरू यति टाढाबाट अनि अर्को राज्यको एउटा जिल्लाबाट यसरी सम्झेर मलाई निम्तो दिँदाखेरि मैले के सोचेँ भन्दाखेरि मलाई मात्र होइन, यो सम्मान सारा सिक्किमे जनताको निम्ति हो भनेर मैले सहर्ष स्वीकार गरेँ। अनि हुन त उहाँहरूले मलाई मुख्यमन्त्रीको रूपमा उहाँहरूले मलाई निम्तो दिनुभएको थियो, तर म आज तपाईहरूको समक्षमा एउटा मुख्यमन्त्रीको रूपमा नभएर एउटा चिर परिचित शुभचिन्तकको रूपमा उपस्थित भएको छु। तपाईहरूको एउटा परिवारको सदस्यको रूपमा उपस्थित भएको छु। म मुख्यमन्त्रीको रूपमा भन्दा ज्यादा म तपाईहरूको परिवारको सदस्य भएर म उपस्थित भएको छु। किनभने मेरो घर, मेरो जन्मथलो अनि मेरो कर्मथलो सिक्किम भए तापनि मेरो आफ्नो कलेजको समय मैले यसै ठाउँमा पहाडकी रानी दार्जिलिङमै मैले 4 वर्ष बिताएको हुँ। त्यसले गर्दा आज आउँदाखेरि मलाई हिजोको सम्झना आयो। म कलेज पढ्दाखेरि गरेका कुराहरूको सम्झना आयो अनि हाम्रो मित्रहरूको पनि सम्झना आयो। सायदै धेरैजना कलेजको मित्रहरू आज पनि यहाँ उपस्थित हुनुभएको होला। सायदै उहाँहरूसँग मेरो भेटघाट हुनु सकेको छैन। अनि हामीले दार्जिलिङ गभर्मेन्ट कलेज पढ्नेहरूको एउटा वाट्सएप ग्रुप हामीले खोलेका छौँ। अनि त्यो वाट्सएप ग्रुपमा मैले अघिबाट नै मैले भनिसकेको, मैले लेखेको थियो कि म आजको कार्यक्रममा म जाँदैछु भनेर मेरो धेरैजना साथीहरूले उहाँहरूले कमेन्ट्स पनि उहाँहरूले लेख्नुभएको छ। र एकजना साथी श्री निर्मल राईज्यू तपाईँले चिन्नुहुन्छ, उहाँ एडभोकेट हुनुहुन्छ, उहाँ मेरो परम मित्र हुनुहुन्थ्यो। उहाँले मलाई पर्सनली फोन गरेर उहाँले भन्नुभयो, तपाईँ दार्जिलिङ जानुहुँदै रहेछ, तपाईँको पहिलो कार्यक्रम होला यो, कुनै पनि संस्थाले तपाईँलाई निम्तो दिएर अनि तपाईँ जानुहुँदै रहेछ, तर मलाई बडा विश्वास लाग्यो, किनभने म चाहिँ कलकत्ता हाइकोर्टमा छु, म आउनु सकेन, पछि क्षमा गर्नुहोला भनेर। अनि एकजना साथी सायद आउनु हुँदै थियो, एकजना साथी पेमा, जो आज पेमा मोक्तान, जो अहिले वर्तमानमा उहाँ पञ्चायत हुनुभएको छ, उहाँ सायद यहाँ बिचमा हुनुहुन्छ होला। र आज यसरी यो जग्गामा, यो चौरस्ताको यो सुन्दर ठाउँमा उभिएर तपाईँहरूको समक्षमा कुराहरू राख्न पाउँदाखेरि मलाई अझै पनि यही दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दाखेरि यहाँ आएर क्लास सकेर आएपछि चुङ्गी खेलेको मलाई याद आउँछ। अनि अहिले पनि यहाँ तल गयो भनेदेखि भेनिसको आलुदम खाएको पनि मलाई याद आउँछ, मलाई सम्झना भयो। अनि म जहिले पनि कलेज लाइफमा निनीको मोमो खानु म जान्थेँ। निनी हुनुहुन्न, मलाई थाहा छ, उहाँ बितेर जानुभयो, उहाँको पनि याद आउँछ। अनि त्यस्तै प्रकारले गभर्मेन्ट कलेजदेखि यो तेर्सो चौरस्तामा आउनु पर्दाखेरि जहिले पनि लरेटो कन्भेन्टलाई नागेर आउनु पर्थ्यो। अनि अहिले त सायद साउथ फिल्ड कलेज भएको होला, उहिले लरेटो कन्भेन्ट कलेज। अनि अहिले पनि मेरो कानमा अहिले पनि त्यो शब्द गुज्रिन्छ कि लरेटो कन्भेन्टबाट जहिले पनि गभर्मेन्ट कलेजबाट पढेर आउनेलाई जहिले पनि एउटा शब्दले जहिले पनि पुकारिन्थ्यो। के भनेर पुकारिन्थ्यो भन्दाखेरि गभर्मेन्ट कलेज नो नलेज भनेर पुरा हामीलाई जिस्काउने गर्थ्यो। अनि म कहिले चाहिँ पढेको भन्दाखेरि म तपाईँलाई आज जानकारी दिन चाहन्छु, 1995मा म जति बेला तपाईँहरूको यो पहाडकी रानी दार्जिलिङमा मैले खुट्टा टेकेँ पहिलोपल्ट, म कहिले पनि त्योभन्दा अघि दार्जिलिङ आएको थिएन। अनि उहाँ सिक्किममा जोग्राफी अनर्स नभएकोले गर्दाखेरि जोग्राफी पढ्नको निम्ति हामीले आउने मौका मिल्यो। अनि म लगायत हामी तिनजना साथीहरू गभर्मेन्ट कलेज दार्जिलिङमा आउनु पायो। अनि त्यति बेला त्यही साल 1995मा पहाडवासीहरूको संवैधानिक माग गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो 1995मा। अनि 1995 म आएकै दिनमा आन्दोलन सुरु भएको थियो। तपाईँहरूले गरेको माग, दार्जिलिङ गोर्खाल्यान्डको माग सुरु भएको थियो त्यो दिन, संवैधानिक मागको। अनि 4 वर्ष मैले बिताउँदाखेरि अनेकौँ कुराहरू पनि सहनु पर्यो। कोही बेला राति बस्दा बस्दै भाग्नु पनि पर्थ्यो, भेस्ट खोलेर, सेतो भेस्ट लगाएर सुतेको भने भेस्ट खोलेर भाग्नु पर्थ्यो। अनि धेरै जग्गाहरू मैले है तपाईँको सार्दै सार्दै पहिला म टकबर तपाईँको लेप्चा बस्तीमा बस्थेँ। अनि त्यसपछि आएर आरएनएस हस्टेलमा बसेँ। त्यसपछि त्यहाँबाट पनि भागेर फेरि तपाईँको यो रोपेमा बसेँ। अनि यसरी यहाँनिर आउँदाखेरि आज धेरै कुराहरूको सम्झना आउँछ, धेरै कुराहरूको याद पनि आउँछ, कलेजको जीवनको सम्झना पनि आउँछ। यो सम्झना गर्ने अवसर मलाई विशेष गरेर सकेला केन्द्र समिति किराती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङले दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। आज यस ऐतिहासिक कार्यक्रम नै म भन्छु, किनभने यो ऐतिहासिक कार्यक्रम किन भयो भनेदेखि आज यहाँनिर खालि दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि पश्चिम बङ्गालबाट मात्रै यहाँनिर उपस्थित भएको छैन। आज विभिन्न जग्गाहरूबाट, सिक्किम राज्यहरूबाट पनि आज धेरैजनाको यहाँ उपस्थिति छ। र आज साँच्चै भन्नु हो भनेदेखि आजको विशिष्ट अतिथि अति आदरणीय अनित थापाज्यू अनि मेरो पहिलो भेट हो। उहाँ र मेरो कहिले पनि भेट भएको छैन। आज मात्रै उहाँसँग मेरो प्रश्न रूपमा भेट्ने अवसर पनि मिल्यो र म आज ऐतिहासिक यो कार्यक्रम नै भन्छु। अनि तपाईँहरू सबैजनालाई म अवगत पनि गराउन चाहन्छु कि आज सिक्किम अनि दार्जिलिङ हामी अलग अलग राज्यमा छौँ, अलग अलग राज्यमा छौँ। हाम्रोमा आफ्नो आफ्नो राजनीति छ, तर पनि हाम्रो बोली मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो आचार आचरण मिल्छ, हाम्रो व्यवहार मिल्छ। त्यसले गर्दा हामी सबै एक हौँ। र आज हामी सबैजना नेपाली जातिहरू अनि पहाडी जातिहरू चाहे सिक्किममा बसोस्, चाहे दार्जिलिङमा बसोस्, चाहे संसारको कुनै पनि स्थानमा बसौँ, हामीले आफ्नो संस्कृतिलाई पलायन हुन दिनुहुन्न। हामीले हाम्रो आफ्नो संस्कृति, वेशभूषा, भाषा अनि रीतिथितिलाई बचाउने जहिले पनि काम गर्नुपर्छ। अनि यो कुरालाई, आफ्नो संस्कृतिलाई, वेशभूषा, भाषा अनि आफ्नो संस्कृतिलाई बचाउनका लागि जहिले पनि सरकारले मात्रै काम गर्दैन, जहिले प्रशासनले पनि मात्रै काम गर्न सक्दैन। यसमा सबैजनाको सहभागी हुनुपर्छ, सबैजनाको एकता हुनुपर्छ। र आज साँच्चै नै म भन्न चाहन्छु, केन्द्र समिति किराँती खम्बु राई सांस्कृतिक संस्थानको माध्यमबाट आज सबै पहाडवासीहरू एक जग्गामा भएर एउटा जातिको ऐतिहासिक चाडलाई हामी मनाउन पाउँदैछ। यो हाम्रो ऐतिहासिक कुरा हो। हुन त हामी जहाँ बसेका छौँ, हामी आफ्नो घरमा बस्दाखेरि, आफ्नो ठाउँमा बस्दाखेरि आफ्नो भाषा, आफ्नो वेशभूषाको महत्त्व हुँदैन, महत्त्व हुँदैन। तर जब हामी आफ्नो ठाउँबाट हामी विदेशमा पुग्छौँ, आफ्नोहरूदेखि हामी टाढा ठाउँमा पुग्छौँ, त्यति बेला आफ्नो भाषा, रीतिथिति अनि वेशभूषाको मूल्य त्यति बेला मात्रै हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो धेरैजना भारतवासीहरू विभिन्न देशमा गएर उहाँहरू सेटल भएका छन् अनि त्यही देशका नागरिक पनि बनिसकेका छन् उहाँहरू। तर जस्तै उदाहरण दिनु पर्यो भने इङ्ल्यान्डमा गएर पनि बसोबास गरेको होला हाम्रो भारतीयहरू, पहाडबाट पनि गएको होला भारतीय, हाम्रो पहाडवासीहरू पनि त्यहाँ सेटल भएको होला। तर जन्मेको यहाँ गएर सेटल भयो उहाँहरू व्यवसायको कारणले गर्दा। अनि इङ्ल्यान्डमा सेटल भए तापनि, इङ्ल्यान्डको नागरिकता उहाँहरूले प्राप्त गरे तापनि इङ्ल्यान्डको नेसनल सङ आउँदाखेरि या इङ्ल्यान्डको राष्ट्रगान आउँदाखेरि उहाँको रौँ खडा हुँदैन। तर जति बेला भारतको नेसनल एन्थम है, इन्डियाको नेसनल एन्थम जब जनगण मन जति बेला गाइन्छ, त्यति बेला त्यहाँ सेटल भएका भारतीयहरूको रौँ खडा हुन्छ। त्यो चाहिँ आफ्नोपन हो। अनि आज तपाईँलाई याद गर्नुपर्छ, आज हामी दार्जिलिङमा बसेका छौँ, यता पनि आफ्नै भाषा बोल्ने, हामी सिक्किममा बसेका छौँ, यता हेऱ्यो छिमेकी आफ्नै भाषा आफ्नै वेशभूषा, त्यसको महत्त्व हुँदैन। तर जब हामी अस्ट्रेलियामा पुग्छौँ, इङ्ल्यान्डमा पुग्छौँ, त्यति बेला हामी सबैजना टाढाबाट भेला भएकाहरू मिलेर समाज खोल्छौँ, नेपाली समाज खोल्छौँ, नेपाली भाषा पढाउने काम गर्छौँ। त्यसले गर्दा हामी सबैजनाले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो रीतिथितिलाई बचाउने काम गर्नुपर्छ। सबै समुदायलाई म यही आह्वान गर्न चाहन्छु। अनि हामी सिक्किमले पनि त्यही काम गरेका छौँ। कसरी हुन्छ, हामी हो 21औँ शताब्दीमा छौँ। वेस्टर्न कल्चरलाई इग्नोर गर्नु भनेको पनि होइन, वेस्टर्न कल्चरलाई हामीले एकदम नमान्नु भन्ने होइन। वेस्टर्न कल्चरलाई 21औँ शताब्दीमा त्यही टेक्नोलोजीसँग हिँड्नुपर्छ, बाध्यता हुन्छ। तर पहिलो हाम्रो कर्तव्य हो, हामी जन्मिँदाखेरि कुन जातिभित्र जन्मेका हौँ, हामीले कुन भाषा बोल्नुपर्छ, आफ्नो भाषालाई संरक्षण गर्ने हामी सबैजनाको जिम्मेवारी हो। र आजको यस कार्यक्रमले केवल किराँत राई समुदायको निम्ति मात्रै महत्त्वपूर्ण नभएर सिक्किम अनि दार्जिलिङका सम्पूर्ण मानिसहरूको एकता र सांस्कृतिक उत्सवको शुभ प्रतीक पनि हो। यो एउटा उदाहरणीय काम भएको छ। यो कार्यक्रमको उद्देश्य सिक्किम अनि दार्जिलिङका मानिसहरूबीच भाइचारा अनि एकता कायम गर्नु पनि हो। आज हामी एक भएर हामी काम गर्नुपर्छ। विशेष गरेर राजनीति भनेको आफ्नो आफ्नो जग्गामा छ। अघि हाम्रो अति आदरणीय अनित थापाज्यूले भन्नुभयो, सिक्किमको आफ्नै राजनीति छ, दार्जिलिङको आफ्नै राजनीति छ, पश्चिम बङ्गालको आफ्नै राजनीति छ। अनि यो राजनीतिमा एकाअर्कामा हामी हस्तक्षेप गर्दैनौँ अनि हामीले गरेका पनि छैनौँ, गरेका पनि छैनौँ हामीले। तर कतिवटा यस्तो इस्युहरू छ, कतिवटा यस्तो यस्तो मुद्दाहरू छ जुन मुद्दाहरू हामी सँगै मिलेर लड्नुपर्ने मुद्दाहरू पनि छ। अघि हाम्रो अनित थापाज्यूले भन्नुभयो, यो 11 दार्जिलिङको सन्दर्भमा भन्नु हो भनेदेखि 11वटा जाति, अनि सिक्किमको सन्दर्भमा भन्नु हो भने 12 जाति। हाम्रोमा माझीलाई पनि हामीले ट्राइबल बनाउने क्रममा हामी छौँ। अनि यो मुद्दा हामी सबैको मुद्दा हो, यो सिक्किमको मात्रै मुद्दा होइन, यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ हाम्रो पहाडेको मात्रै मुद्दा होइन, यो मुद्दा हामी सबैको मुद्दा हो। अनि यो मुद्दालाई हामी सबैले मिलेर यसलाई अघि बढाउनुपर्छ, अघि पुर्याउनुपर्छ। जुन मुद्दाको लागि आज सिक्किम सरकारको सिक्किम है एसेम्ब्लीबाट पनि हामीले रिजोल्युसन पास गरेर केन्द्र सरकारमा पठाएको छौँ भनेदेखि अनि दार्जिलिङको निम्ति है पश्चिम बङ्गालबाट पनि पठाइसकेको छ। अनि यस्ता खालको मुद्दाहरू धेरैवटा दार्जिलिङ अनि सिक्किम मिलेर धेरैवटा समाधान पनि भएको छ, तपाईँहरूलाई थाहा छ। एउटा हो नेपाली भाषा। नेपाली भाषालाई मान्यता दिलाउनको निम्ति हाम्रो स्वर्गीय नरबहादुर भण्डारीज्यूले नेतृत्व गर्नुभएको थियो। अनि सबै पहाडिया भाषीहरू, नेपाली भाषीहरू मिलेर उहाँलाई लु तपाईँले लिड गर्नुपर्छ यो नेपाली भाषालाई 8औं अनुसूचीमा है गाभ्नको निम्ति है हामीलाई तपाईँको संविधानमा है तपाईँको रिकग्नाइज गर्नुको निम्ति तपाईँले अब अगाडि सार्नुपर्छ भने उहाँलाई अगाडि लाउनु भएको छ। सिक्किमबाट मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ सबै नेपाली भाषीहरू मिलेर उहाँलाई अगाडि सार्नुभएको थियो। सबै मिलेर है अघि सरेकोले गर्दा हामीले नेपाली भाषालाई मान्यता भारतको संविधानमा मान्यता है दिलाउन सक्यौँ भनेदेखि त्यही अर्को मुद्दा थियो लिम्बू तामाङलाई ट्राइबल बनाऊ। लिम्बू तामाङको ट्राइबलमा पनि लिम्बू तामाङलाई ट्राइबल भारत सरकारले, केन्द्र सरकारले 2003मा दियो, मान्यता दियो। तर त्योभन्दा अघि धेरै सङ्घर्ष गर्नु पर्यो। अनि त्यो मुद्दा लिम्बू तामाङलाई ट्राइबल दिलाउने मुद्दामा पनि दार्जिलिङ र सिक्किम मिलेर नै लडेको थियो उहाँहरू है। धेरैवटा उहाँहरू हाम्रो बुद्धिजीवीहरू दार्जिलिङबाट सिक्किमबाट मिलेर लिम्बू अनि तामाङ मुद्दालाई अगाडि सारेको थियो भनेदेखि हामी छिमेकी हौँ। छिमेकी भनेको यस्तो हो, म तपाईँलाई उदाहरण दिन चाहन्छु। छिमेकी भनेको आपदको समयमा काम लाग्ने। यदि कुनै पनि छिमेकीमा आगो लाग्यो भनेदेखि दमकल अघि आउँदैन, दमकल अगाडि आइपुग्दैन। चाहे दुश्मनै छिमेकी हो भने पनि बाल्टीमा पानी लिएर छिमेकी नै आइपुग्छ। बाल्टीमा पानी हुन त घर जल्यो भने बाल्टीको पानीले त्यो आगो निभाउन नसक्ला, तर हृदयबाट नै यो मेरो छिमेकी हो, मैले केही गर्नुपर्छ भनेर बाल्टी बोकेर फायर ब्रिगेडभन्दा अगाडि चाहिँ, दमकलभन्दा अगाडि चाहिँ छिमेकी नै आइपुग्छ। त्यसले गर्दा हाम्रो सम्बन्ध दार्जिलिङ, सिक्किम, कालिम्पोङको सम्बन्ध यस्तै नै हुनुपर्छ। सिक्किमलाई पर्दाखेरि तपाईँहरू अनि तपाईँहरूलाई पर्दाखेरि हामी छौँ। हामी पोलिटिकल कुरा गर्दैनौँ, राजनीतिदेखि टाढा बसेर पनि हामी एकाअर्कामा सहयोगी बन्न सक्छौँ भन्ने म कुरा तपाईँहरूको समक्षमा है म राख्न चाहन्छु। अनि त्यस्तै प्रकार आज तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैजनालाई है थाहा भएकै कुरा हो, आज धेरै धेरैजना बिमारीहरू दार्जिलिङबाट, खरसाङबाट अनि कालिम्पोङबाट अनि सिलगढीबाट पनि आज सिक्किमको एसएनएम अस्पतालमा उपचारको निम्ति जाने गर्छ। र आज हाम्रो विशेष गरेर केन्द्र समिति किराती खम्बु राई सांस्कृतिक संस्थानले आज त्यस्ता होनहार सिक्किमका डाक्टरहरूलाई तपाईँहरूले आज है तपाईँहरूले अभिनन्दन गर्नुभयो। यसको निम्ति म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरैजना बिमारीहरू सिक्किममा उहाँहरू आउने गर्छन् ट्रिटमेन्टको लागि हाम्रो आफ्नो अस्पतालमा, एसएनएम अस्पतालमा, विभिन्न अस्पतालमा। अनि हामी पनि तपाईँहरूकोमा आउने गर्छौँ। अनि हामी एकाअर्कामा हामी एकदमै है तपाईँको यो आदान प्रदानमा हामी छौँ। अब हामी सिक्किम सरकारले हामीले सोचेका छौँ, हामी जसरी बाहिरको जति पनि बिमारीहरू आउँछन् उहाँहरू सायदै सिलगढीमा ट्रिटमेन्ट गर्न जाँदाखेरि प्राइभेट नर्सिङ होममा 3 लाख लाग्छ भनेदेखि सिक्किममा 30,000मा ट्रिटमेन्ट हुन्छ। 3 लाख कहाँको 3 लाख, कहाँको 30,000मा।
आज हाम्रोमा मुटुको विशेषज्ञ सारा श्री डाक्टर डिपी राई आज मौजुद हुनुहुन्छ। उहाँलाई तपाईँहरूले है उहाँलाई तपाईँहरूलाई अभिनन्दन पनि गर्नुभयो। उहाँ आज सुपर स्पेसलिस्ट इन कार्डियोलोजिस्ट है, उहाँ बहुतै राम्रो डाक्टर हुनुहुन्छ। प्रणव राई न्युरोमा हुनुहुन्छ। यसरी उहाँहरूको ट्रिटमेन्ट लिनुको लागि अरू पनि विषयमा ट्रिटमेन्ट लिनको लागि धेरैजना आउनुहुन्छ। प्राइभेट नर्सिङ होमभन्दा धेरै सस्तो छ अनि हामीले धेरैजनालाई त्यसरी हेरेका पनि छौँ अनि तपाईँहरूले पनि हेर्नुभएको छ। र अब हामी सिक्किमको एसएनएम अस्पतालमा यसरी बाहिरिया जति पनि बिमारीहरू आउँछ उहाँहरूको लागि हामी हेल्प डेस्क हामी अब क्रिएट गर्दैछौँ, सुरु गर्दैछौँ, ताकि हामी बाहिरी पेसेन्टहरूलाई पनि राम्रोसँग उहाँहरूलाई हामी देखभाल गर्न सकौँ भन्ने हामीले विचार गरेका छौँ। अनि सिक्किमलाई हामी एजुकेसन हब अनि मेडिकल हब है बनाउने तर्खरमा हामी लागेका छौँ। अनि पहिला आज दार्जिलिङ कालिम्पोङ पनि एजुकेसन हब छ, मेडिकल हब छ, अनि सिक्किमलाई पनि हामी त्यही दिशातिर नै हामी लगेर है मैले हाम्रो जति पनि छिमेकी राज्यको जनतालाई पनि सहयोग पुर्याउने हामीले सोचेका छौँ। र आज साँच्चै नै मैले भन्नु भनेदेखि मैले कुनै प्रकारको आज मैले राजनीतिक विचार लिएर है पोलिटिकल मोटिभ लिएर म यहाँ आएको छुइनँ। किनभनेदेखि अघि अनि थापाज्यूले भन्नुभयो कि चुनाव सक्यो, चुनाव सकिसकेको छ। अस्ति सिक्किमको हो भनेदेखि 19 तारिक अप्रेलमा नै सकिसक्यो है, आज इभिएममा बन्द छ अनि दार्जिलिङ पहाडमा पनि सकिसक्यो। हामी राजनीतिदेखि अलग्गै बसेर हामी आजको यस भव्य अनि ऐतिहासिक कार्यक्रममा तपाईँहरूको सदस्य, तपाईँहरूकै परिवारको सदस्य भएर म आएको छु र तपाईँहरूले मलाई निम्तो दिनुभयो, यसको लागि म मोरी मोरी धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। अनि विशेष गरेर आज धेरैजना अभिनन्दन हुनुभएको छ, उहाँलाई पनि म मोरी मोरी बधाई दिन चाहन्छु। अनि आज हाम्रो समक्षमा धेरैवटा ठाउँबाट सिली डान्सहरू पनि प्रस्तुति भयो, उहाँहरूलाई पनि हाम्रो जति पनि सांस्कृतिक टोलीका सदस्यहरूलाई पनि म मेरो तर्फबाट अनि सिक्किम राज्यको जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्तमा म सबै सबै आयोजक समितिलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज दार्जिलिङले मनाएको हो सकेला उभौली पर्व, अनि सिक्किमले जहिले पनि डिसेम्बरमा सकेवा उधौली पर्व हामी मनाउँछौँ। त्यसले गर्दा उभौली तपाईँले मनाउनु भयो भने हामी उधौली मनाउँछौँ अनि त्यो पर्वमा पनि तपाईँहरू सहभागी भइदिने पनि म तपाईँहरूलाई अघिबाट नै म तपाईँहरूलाई निम्तो पनि म दिन चाहन्छु। अनि हामीले एकाअर्काबाट धेरै कुराहरू सिक्नुपर्छ। अनि अन्तमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अनि मोरी मोरी शुभकामनाहरू पनि चढाउँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। सेवान्ने।